नेपालले प्रजातन्त्रको एउटा लामो यात्रा त तय गर्यो, तर हामीले देखेका सपनाहरू साँच्चै पूरा भए त? आजको यो विश्लेषणमा हामी 2047 सालतिर फर्केर हेर्नेछौँ र ती वाचाहरूको खोजी गर्नेछौँ जुन आज पनि अधुरै छन्।
प्रश्न सुन्दा त एकदमै सोझो लाग्छ, हैन? तर यसको जवाफ त्यति सजिलो छैन। सोच्नुस् त, प्रजातन्त्र आएको पनि 30 वर्षभन्दा बढी भइसक्यो, तर के हामी साँच्चै त्यहाँ पुग्न सक्यौं जहाँ पुग्ने सपना देखेका थियौं? ल आउनुहोस्, आज यसै विषयमा अलिकति गहिरेर कुरा गरौँ।
आउनुहोस्, एकछिन 2047 सालको त्यो समयलाई याद गरौँ। चारैतिर कस्तो परिवर्तनको लहर थियो, मनमा छुट्टै उत्साह थियो। एउटा यस्तो नेपालको सपना देखाइएको थियो जहाँ भ्रष्टाचार हुने छैन, सबैले रोजगारी पाउनेछन् र कोही पनि पछाडि पर्ने छैन। कस्तो सुन्दर सपना! 2047 सालदेखि आजसम्म दशकौं बिते। समयको यो लामो यात्राले ती अधुरा वाचाहरूलाई इतिहास मात्रै बनाएको छैन, बरु वर्तमानको सबैभन्दा ठूलो चुनौती बनाएर हाम्रो अगाडि उभ्याइदिएको छ।
त्यो सुन्दर सपना र आजको तितो यथार्थ बीचको खाडो आखिर कति ठूलो छ त? खैर, स्रोत सामग्रीले त 100वटा यस्ता प्रमुख कामहरूको एउटा लामो सूची नै तयार पारेको छ, जुन सुरु त भए तर कहिल्यै ठुङ्गोमा पुगेनन्।
100! सोच्नुहोस् त, 100वटा काम। यो एउटा नम्बर मात्रै होइन, यो त हाम्रो साझा असफलताको एउटा लामो दस्तावेज जस्तै हो। अब यो लिस्टमा के के छ त? केही मुख्य बुँदाहरूलाई अलि नजिकबाट हेरौँ है।
यो लिस्टको सबैभन्दा माथि छ उच्चस्तरीय भ्रष्टाचार। यो त्यही धमिरा हो जसले देशको जगलाई भित्रभित्रै खोक्रो बनाइरहेको छ वर्षौंदेखि।
अनि अर्को ठूलो घाउ, बेरोजगारी। देशका लाखौं युवाका लागि यो कुनै तथ्याङ्क मात्रै होइन, यो त उनीहरूको हरेक दिनको पीडा र अनिश्चित भविष्य हो।
अर्को अधुरो काम, समयमै न्याय। किनभने ढिलो न्याय पाउनु भनेको त न्याय नपाउनु जस्तै त हो नि, होइन र?
र हो, सबै नागरिकका लागि आधारभूत स्वास्थ्य सेवा। यो सूची निकै लामो छ, तर यति केही उदाहरणले नै हाम्रो अधुरो यात्राको एउटा डरलाग्दो तस्बिर प्रष्ट देखाउँछ। यी 100 अधुरा कामहरू छुट्टा छुट्टै समस्या मात्रै होइनन्, यिनीहरू सबै एकअर्कासँग नराम्ररी जोडिएका छन्। यसलाई बुझ्नको लागि सबैभन्दा पहिले देशको जग, मतलब शासन र अर्थतन्त्रको अवस्था कस्तो छ त्यतै हेरौँ। समस्या कहाँ छ भन्दा शासन चलाउने पुरै मेसिनरी नै खिया लागेको जस्तो भइसक्यो। यहाँ दण्डहीनताले जरो गाडेको छ, गल्ती गर्नेलाई सजाय नै हुँदैन, योग्यताभन्दा नातावाद र कृपावाद हावी छ। अनि सरकारी सेवा लिन जाँदा त हरेक पटक निराशा मात्रै हात लाग्छ। यिनै कुराहरूले त हो नि पुरै सिस्टमलाई नै कमजोर बनाएको।
अब अर्थतन्त्रतिर हेर्ने हो भने पनि अवस्था उस्तै निराश लाग्दो छ। हाम्रो अर्थतन्त्र रेमिटेन्सले धानेको छ, व्यापार घाटा आकाश छोइरहेको छ अनि आफ्नै देशमा उद्योग धन्दाहरू फस्टाउनै सकेका छैनन्। हामी उपभोक्ता मात्रै बनिरहेका छौँ, उत्पादक बन्न सकिरहेका छैनौँ।
ल, यी त भए ठूला ठूला र प्रणालीगत असफलताका कुरा, तर यसले एउटा आम नागरिकको भान्सा र दैनिकीमा चाहिँ कस्तो असर पारेको छ त? अब त्यतातिर जाउँ। वाचा र वास्तविकता बीचको खाडल हेर्नुस् त। वाचा थियो सबै सडक कालो पत्रे गर्ने, तर आज पनि धुलो र हिलोको नियति उस्तै छ। वाचा थियो गुणस्तरीय शिक्षाको, तर विश्वविद्यालयहरू राजनीतिको अखडा बनेका छन्। स्वास्थ्य र कृषिमा पनि हालत उस्तै, जहाँ न डाक्टर समयमा पुग्छन् न मल बिउ।
समस्या यतिमा मात्रै कहाँ सकिन्छ र? राष्ट्रिय गौरव भनिएका आयोजनाहरू कहिल्यै समयमा पूरा हुँदैनन्। कैयौं गाउँमा अझै बिजुली पुगेको छैन र सहरमा स्वच्छ खानेपानी र सफा हावाको अभाव छ। भन्नुको मतलब आधारभूत सेवाहरू नै नागरिकको पहुँचभन्दा बाहिर छन्।
यति धेरै अधुरा कामहरूको यो लामो सूचीले एउटै प्रश्न जन्माउँछ, आखिर यसको जिम्मेवार को हो? अब बहस वाचाहरूको होइन, जवाफदेहिताको हुनुपर्छ।
यहाँ एउटा महत्त्वपूर्ण कुरा के हो भने अबको माग केवल सरकार फेर्ने होइन, प्रणाली नै सुधार गर्ने हो। जनतालाई अनुहार फेरिएको होइन, काम गर्ने तरिका फेरिएको हेर्नु छ। स्रोत सामग्रीको यो भनाइले जनताको मनको आवाज बोल्छ। अब हामीलाई बहाना होइन, साँचो अर्थमा परिवर्तन चाहिन्छ। दशकौंदेखिको यो प्रतीक्षा अब परिणाममा बदलिनै पर्छ।
त्यसो भए जवाफदेहिता भनेको के हो त? सिधा भाषामा भन्दा यो भनेको म यो काम गर्छु भनेर वाचा गर्ने
अनि त्यो काम किन भएन भनेर कारण देखाउने र जनताप्रति जिम्मेवार बन्ने प्रतिबद्धता हो। अबको माग यही सरल तर शक्तिशाली सिद्धान्तको हो।
निष्कर्षमा स्रोतले हामीलाई दुईवटा एकदमै स्पष्ट सन्देश दिन्छ। पहिलो कुरा, अबको लडाईँ कुनै पार्टी वा नेता विशेषको विरुद्ध होइन, यो त जवाफदेहिताको पक्षमा हो।
र दोस्रो, अब प्रश्न भाषणको होइन, कार्यान्वयनको हो। यो देशले भाषण धेरै सुनिसक्यो, अब काम हेर्न चाहन्छ। अन्तिम प्रश्न यही हो, शब्द र काम बीचको यो लामो दूरी कहिले मेटिन्छ?